आज चाहिँ हामी छौँ खैरेनीमा र रहेको छ यो हाम्रो घर। आज चाहिँ हामी हजुरहरूलाई चाहिँ हाम्रो खैरेनी टुर गराउन गइरहेछौँ है। मेरो साथमा हुनुहुन्छ मेरो मम्मी अनि मेरो आन्टी अनि बहिनीहरू। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो रहेको छ हाम्रो घर। अब चाहिँ हामी हेर्न गइरहेको छौँ हाम्रो बारी। ल मम्मी, आन्टी, कहाँ जान्छौँ हामी अब?
हामी बारी हेर्नलाई।
हामीले त्यता
तोरी बारी हेर्दैछौँ, त्यहाँ हेर्न जाने
तोरी, काउली, बन्दा, लसुन, प्याज लगायौँ। त्यहाँ राम्रो कस्तो छ भने हेर्न जाने।
ल मम्मीहरू अघि अघि, हामी पछि पछि हेर्न जान्छौँ है।
ल जाऊँ।
ल हिँड्नु मम्मी।
हामी त्यहाँ तरकारी खेती अलिअलि गर्दैछौँ। प्याज, लसुनहरू, अलिअलि काउलीहरू भर्खर भर्खर हुँदैछ, लाउँदैछौँ।
यो साइड चाहिँ आलु पनि रहेछ है।
अनि यतापट्टि अलिअलि यहाँ कोही पहिला लगाएको आलु भने यो अलिक पछि लगाएको आलु हुँदैछ। यहाँ रोप्दैछ हामीले। रोपेर भर्खर बोट्ने बेला हुन हुन लागेको छ यो आलु चाहिँ। साइडमा आलु लगाइएको भने अलि तरकारी आलु लगाइएको भने यहाँ घाँस छ। यो चाहिँ घाँस हो, घाँसको यो बेर्ना हो यो।
ऊ घाँस हो र?
अब दुई तिन लाट काट्न सकिन्छ वर्षको लागि, बनाउन नसक्ने भएर हामीले
बारी जोत्ने मेसिन हेर्नु हाम्रो, यो कसले जोत्छ?
यो मेसिन हामीहरू सबै जोत्न मिल्न सकिन्छ, जोतिन्छ हामीहरूले नि, आफूले नि चलाउन सकिने मेसिन हो। सजिलो मेसिन छ। यसले गर्दा आफूलाई अरू गोरुहरू खन्न आवश्यक पर्दैन यो मेसिनले गर्दा।
यो साइड चाहिँ हेर्नु न कति धेरै तोरीहरू रहेछ। मम्मी, यो पनि हाम्रै हो?
हो, यो सबै हाम्रै तोरी हो।
यो तल हेर्नु त, तल देखाउन हेर्नु न कति राम्रो, कस्तो सबै सबतिर तोरी पयालै फुलेर हेर्नु न कस्तो मजाले। यहाँ हेर्नु न, यहाँ। यो पनि हाम्रै हो यो दुइटै?
यो दुइटै हाम्रै हो। कोही अगाडि
ल हेर्नु तोरी कस्तो राम्रो।
ऊ यहाँ हाम्रो नयाँ खाले घाँस छ, यो नयाँ घाँस हो। अहिलेसम्म ल्याएर हामीले छरेको छैनौँ, यसपालि नयाँ घाँस छरेछौँ।
यो
यो बदामको बोट जस्तो यो सबै भैँसीले खाने घाँस हो।
कस्तो साग जस्तो भयो नि त।
अनि उहाँ लसुन छ, मुला, साग, प्याज, यता काउली, त्यो आलुहरू सबै हाम्रो हो। यो पहेँलै तोरी फुलेको सबै हाम्रो तोरी हो। अनि उहाँ रुख छ, उहाँबाट ऊ आबु खैरेनी जाने पुल छ। उतापट्टि हाम्रो नामजुङ फाँट भन्ने एउटा गाउँ छ।
जाऊँ न यता तल हेर्दै जाऊँ न।
रमाइलो छ हाम्रो गाउँ। यता माथिबाट यसरी माथिको बाटो मनोकामना जाने बाटो छ, बस गएको छ।
कस्तो राम्रो आलु है, हेर्नु न कस्तो राम्रो देखेको, कस्तो कालो बोट भएर है, कस्तो राम्रो देखेको। सबै तोरी आलु कस्तो धेरै खेती हुँदो रहेछ है यो साइड त। आलु, काउली, मुला, लसुन, प्याज, तोरी सबै छ। कस्तो रमाइलो पनि लागिरहेको, कस्तो नयाँ पनि लागिरहेको यस्तो देख्दाखेरि त। अब खासै यस्तो धेरै खेती हुने ठाउँमा त देखेकै थिएन भन्दा नि, अब अन्त अन्त देखेको, तर हाम्रो घरतिर चाहिँ सबै मिक्स गरेर क्या, आलु, काउली, बन्दा, लसुन, प्याज त थाहा नै थिएन कि सबै एकै ठाउँमा। तर हेर्नु न कस्तो ठुल्ठुलो के बारीहरू नि, पुरै त्यो चितवनको जग्गा हुन्छ नि ठ्याक्कै। हेर्नु न, अब हाम्रो पाहाडतिर चाहिँ सानो सानो हुन्छ नि त, अनि यहाँ चाहिँ यत्रो ठुल्ठुलो के, कस्तो मजाले हेर्नु। हेर्नु न यता साइड यता साइड कस्तो मजाले के, आँखाले देखुन्जेलसम्म त पुरै पयालै तोरी। हेर्नु त यो साइड पनि हेर्नु न, यता यता सबै। यो त के हो यो?
यो घाँसै हो भाउजू।
यो पनि घाँस हो?
हजुर।
कस्तो अनि यो के कस्तो छर्ने हो कि के हो?
यो छर्ने नै हो, घाँस लिएर आउने अनि छर्ने हो यो।
ए तर कस्तो छुट्टै, यता पनि तोरी, यता पनि तोरी, यता तरकारी सबै गर्दा त बिचमा कस्तो अर्कै जस्तो देखियो। दिलासा कटेल, कस्तो लागिरह? रमाइलो लागिरहेछ। ल घुम्दैछौँ हामी है, हेरौँ अब के के छ, बिस्तार बिस्तार हेर्दै जाऊँ है। क्यास्परलाई डोराउँदै हुनुहुन्छ। यो हिँड्ने बाटो पनि हो?
यो हिँड्ने बाटो नि हो। ऊ अगाडि नै दुईजना हिँडिरहनु भएको छ।
कहाँ जाने यहाँबाट?
यहाँबाट हामी उता खैरेनी जाने बाटो निस्किन सक्छौँ। यहाँ अगाडि रोड रहेको छ। बिस्तारै हिँड्ने भाउजू, लड्नु होला, अलि अप्ठ्यारो छ बाटो।
यो फुल मलाई थाहा नि, म सानो छँदाखेरि होइन, हामी यस्तो टिप्यो है।
हजुर। हजुर।
1 2 भन्न लागेर यस्तो टिप्यो होइन, हजुरहरू पनि खेल्नुहुन्छ होला है। यो बटुलेर अनि त्यो पछि झुप्पा बनायो अनि चुङ्गी के 1 2 3 4 5 यसरी खेल्थ्यौँ कि।
सानोमा।
तोरी त नर्मल्ली मलाई पनि थाहा अलिअलि चाहिँ हुन्थ्यो, तर जसरी यो यत्रो धेरै दुनियाँ चाहिँ हाम्रोतिर चाहिँ हुँदैन कि, हुँदैन होइन। प्रायः जसो मान्छेले यस्तो धेरै खेती गरेको यादै छैन कि मलाई त त्यस्तो चाहिँ कि। सानसानोमा त हामी नै खेल्थ्यौँ यस्तो यस्तो पुरै बटुलेर कति धेरै यस्तो गर्दा अब।
यसलाई अझै त्यो छुट्याएर फु गर्दा कति रमाइलो देख्थ्यो त्यो फुल।
ए अँ है।
अँ।
अनि यो यस्तो कसरी रे?
यसो माथिबाट
ल है त रेडी। उडेन भाइ, राम्रो छ।
यता चाहिँ काउली रहेको छ, एकदम राम्री मिसेस सुन्दरी।
कस्तो देखियो मलाई? सुन्दरी। यहाँ काउली रहेछ नि त यस्तो यस्तोमा, कसको हो नि यो चाहिँ?
ऊ दिलासा कटेलको।
ए तर ठाउँ चाहिँ रमाइलो के है, मजाले यस्तो के अरे त्यो अलि ठुलो ठुलो बारीहरू के, अनि फेरि यहाँ साइडमा नजिकै खोला रहेछ नि त हजुरहरूको, अनि फेरि पानी हाल्न पनि सजिलो हुने भए भएर नि होला क्या खेतीपाती राम्रोसँग भयो। ऊ दिलासाले माछा पोखरी कहाँ? ए यहाँ त ल अस्ति नै हामी के अस्ति नै यहाँ त्यो धान निकालेको थियो कि होइन, अनि त्यो धान निकाल्दाखेरि चाहिँ अलि यो बारीमा हो, यो जुन यो ठुलो छ नि यो यहाँ, यो के यो बारीमा चाहिँ त्यो धान निकालेको बेलामा चाहिँ म मेरो बुढासँग आएको थिएँ कि, त्यो यो बारी चाहिँ याद छ क्या मलाई त्यति बेला। अनि अरू अरू मान्छेलाई खाजा बोकेर आएको थिएँ म चाहिँ, अरू चाहिँ मस्त काम गरिरहेको थिएँ। अनि म चाहिँ घर आउने जाने आउने जाने काम थियो, तर मलाई अहिले यहाँ यो कुन बारी हाम्रो यताउति त मलाई केही पनि थाहा थिएन, यो चाहिँ थाहा थियो क्या। यो चाहिँ किनभने नामै एकदम ठुलो, अनि ऊ त्यहाँ ढुङ्गा भएर चाहिँ यो हाम्रै हो भन्ने थाहा थियो कि मलाई।
अब माछा पोखरी चाहिँ यहीँ छ, माछाको पोखरी। यहीँ पहिला त माछा पनि धेरै नै थियो, अहिले पनि छ भन्नुभएको थियो, अहिले छै छैन। अब मन नआएको त धेरै भएको छ यता।
कहाँ हो माछा पोखरी?
यहीँ तल यहाँ पोखरी छ क्या पानीको।
अनि मम्मी टिकटक बनाउँदै हुनुहुन्छ, हेर्नु त ल त मम्मी। टिकटक त्यो हाम्रो बुवा नाच्नु भएको थियो, तोरी फुल पयाले गर्दै। के छ बारी घुम्न आएर कालै भइन् बिचरा, कालो मान्छे झन् कालो भइन्। कस्तो फोहोरी भएछ यसलाई त, कस्तो चिसो भएछ भाइ, कपडा जति सबै भिजेर। आमै त बरु है
बिस्तारै चढ्नु न,
चिप्लिन्छ क्या हो,
चिप्लिँदैन, अलिक तलबाट चढ्नु
कत्रो हो त नि भाइ ढुङ्गा पनि। आमा यहाँदेखि यहाँसम्म। ए एकचोटि हामीले अस्ति नै अमिलो बनाएर खाएको थियौँ है, यहाँ धान निकालेको बेला कि अमिलो बनाएर खाएको थियो ढुङ्गामा बसेर। तान म ल खोइ चिप्लेर खेल्छ अरे उसले, ल धकेलिदिन्छु होइन म पछाडिबाट। भयो बोतलमा बसेर धान्छ अनि म आफै जान्छु।
हो,
यहाँबाट त सिधै उहाँ पुग्नुहुन्छ।
अलि पुग्नु न, खेल्नु न।
भाउजू त्यो पाइँदै च्यातेला फेरि
होइन हुँदैन,
ल
खोइ त हल्लिँदैन त, कता हो?
अलि
केही हुँदो रहेछ नि त।
केही नि हुँदैन। हामीले सानोमा कति खेल्थ्यौँ।
यस्तो त खेलेको छैन मैले त बोतलमा त, अरूमा चाहिँ हामी चाहिँ त्यो यस्तो बोरा तानेर अनि त्यो सल्लाहको पातहरूमा कस्तो धेरै चिप्लिन्छ नि, त्यहाँ चाहिँ कस्तो मजाले खेलेको थिएँ मैले।
हामीले
कसरी हेर्छन् है ऐसा उतान छोराहरू त।
यहाँबाट खेल्छ नि, त्यहाँबाट
है कस्तो मजाले।
त।
यो के यही हो माछा पोखरी?
लिएर यो माछा पोखरी हो, यहाँ धेरै माछा पाल्छन्। यहाँभन्दा ऊ तल अर्को पोखरी पनि छ। ऊ त्यो घर जस्तो देखिएकोमा कुखुरा पाल्छन्।
कुन घर जस्तो?
ऊ यो लामो जस्तो खाएको लामो छैन, त्यसमा कुखुरा पाल्छन्।
ए अँ
अनि त्यो कुखुरालाई यो माछालाई हेरचाह गर्ने मान्छे ऊ त्यो उतापट्टिको घरमा बस्छन्। अनि यहाँ माछा ठुल्ठुलो बनाएपछि ऊ मसिनो भुरा ऊ घुमिराख।
त्यो हामीले किनेर लान्छौँ नि त्यो यहीँबाट होइन?
ऊ यो ठुलो भएपछि हामीले यहीँबाट माछा किनेर लिएर गएर खाने हो। ऊ भर्खर हालेको ऊ मसिनो माछा घुमिराख। अनि यो माछा लगेर हामीले बनाएर खाने गर्छौँ।
ऊ कहाँ घुमेको माछा म त एउटा पनि देख्दिनँ त।
ऊ वहाँनिर हेर न, ग्रुपै हेर, ऊ वहाँ पुग्यो, देख्यौ
लच्काएर हेर्नु
हो
अलि उतै पुगिसक्यो। ऊ उता गएको
हाम फाल्नु त आन्टी, एकचोटि स्विमिङ गरे नि हुन्छ जस्तो रहेछ।
माछा हालेर रहेछ है अहिले।
माछा हालेको नि त, मसिनो माछा हालेको यहाँ।
स्विमिङ गर्न मिल्छ आन्टी? किन नमिल्ने, जाउँ न त हिँड्नु।
अहिले भर्खर दौडिनुपर्छ
के हो?
जाला फुट्छ फेरि
भाउजूले अहिले दिलासाले झन्डै उसमा।
यता चाहिँ अलि फोहोर भएर अलि राखेको छैनन् माछा। यहाँ माथिल्लोपट्टि यता
यता पनि रहेको रहेछ।
ए यो नि हो, यस्तो झाडीमा त के राख्छ नि?
यता चाहिँ अहिले चाहिँ यता छैन छ।
सफा गर्न पऱ्यो भएर
ए यता सफा नगरे भएर होला।
यो फेरि सबै साग हो है, यो साग हो, यो धेरै खान्छन् यो साग।
सफा नभएर राख्दैछन्।
कुन साग?
यो यहाँभित्रको त्यो हरियो कलकल भएर मैले नर दुई छाक खुवाएँ, एकदम मिठो हुँदो रहेछ।
यो झार?
खायो भने
अबे हो र,
यो विदेश के अरे यहाँ नेपाल सबै खान्छन् साग। अमेरिका पनि देखाएको थिएँ मैले सागहरू खाएको।
यो त बर हो नि है, यो त बर होइन, यो पिपल हो।
पिपल
यो चाहिँ त बर हो नि, यो बर, यो पिपल।
यो
ल अब चाहिँ हामी यसो यहाँ फोटो खिच्छौँ यहाँ सबजना मिलेर, अनि त्यसपछि देखाउनेछौँ।
यहाँ चाहिँ हाम्रो सर म्यामहरू फोटो खिच्दै हुनुहुन्छ तोरीबारीमा। हेलो जी, ल यता पनि हेर्नुहोस् है, मैले दिँदैछु। हेलो हेलो, ल उनीहरूको खिच्दिनु अनि म खिच्छु है।
हेलो हेलो, आउनु भाउजू, हजुर नै फोटो खिच्न। ल
ओए ए आमा कस्तो खेलेको भाइ। ए क्यास्पर के छ के छ हो हो आमा चोला टोक्ला त गरेको होइन, अझ यहाँ लिएर आएर पो खेल्न पायो।
हेर्न छेडिहालेको कस्तो तिखो दाँत है।
ए आमा ए मार्छ नि तँलाई अहिले।
आच्छी पैसा।
छ्या फोहोरी बन्ने भयो त यहाँ आएर झन्।
अहिले चाहिँ यहाँ ऊ हाम्रो भाउजू फोटो खिचिरहनु भएको छ, यहाँ दिलासाले फोटो खिचिरहेको छ। भाउजूको पोज फेरि यहाँ अब कोहीले नसक्ने डेडली पोज दिइरहनु भएको छ यहाँ तोरीबारीमा। ऊ हाम्रो क्यामेराम्यान, अर्को क्यामेराम्यान दिलासा, अनि त ऊ भाउजू थरीथरीको पोज दिइरहनु भएको छ। यही हो, अब अहिले एकछिन फोटो खिच्ने कार्यक्रम छ।
कस्तो राम्रो छ बारी, रहर लागिरहेको थियो मलाई अस्ति नैदेखि तोरीबारीमा फोटो खिच्नलाई चाहिँ। यहाँ घर आएदेखि नै यस्तो पहेँलो देखेर चाहिँ फोटो खिच्न रहर लागिरहेको थियो।
त्यो रहर पुरा हुँदैछ अहिले।
फोटो मात्रै होइन भिडियो पनि बनाउने अहिले।
अब एकछिनमा भिडियो सिडियो सब बनाउँछौँ।
आमा यो त सबै भाँच्यो नि त।
अब यो अब हल्ले त्यहाँ छिर्नु भएपछि।
म लडेर यी अहिले भर्खर लडेको म, कस्तो खुट्टा कस्तो दुखिरहेको।
भाउजू भर्खर लड्नुभयो। हस्, अब एकछिन हामी फोटो खिच्छौँ अनि त्यसपछि भेट्नेछौँ फेरि।
फेरि हामी भेट्नेछौँ, फेरि भेट्नेछौँ। अब त यहाँबाट त हामी रिटर्न हुन्छ। ए होइन, यहाँ पर खोला पनि छ है, त्यो खोलामा गएर अनि फर्किन्छौँ है त।
हजुर,
ऊ पारी पोखराबाट आएको बसहरू पनि देखिँदो रहेछ यहाँबाट है।
यहाँबाट देखिन्छ ऊ त्यो अगाडि ऊ त्यो गाडी काठमाडौँ जाँदै होला स्कर्पियो।
कस्तो मजा, रुखहरूले चेलिन्छ होला, चेलिन्छ। ए देखियो।
अनि खै अरू आउँदै आएन, आयो
ल ल, मलाई लैजान्थ्यो कि म जानु थियो है। यहाँबाट रोक्ने त।
यहाँबाट। ए रोक भन्दै कराउने,
ए ऊ त्यहाँ पुल हो, त्यो पुलको बाटो हुँदै पनि म खैरेनी पुगेको छु नि एकचोटि। अहिले जाउँला है त्यहाँ एकछिनमा।
यहाँ पुल नै देख्न सक्नुहुन्छ।
यहाँ तल खोला छ भने होइन?
अँ यहीँबाट जाने हो, आउनु हजुर भाउजू।
ल ऊ अघि अघि म पछि पछि है खोला हेर्न जाँदैछौँ अब हामी।
यहाँ तल।
यो बाटो हुँदै जाने होइन?
ल अब चाहिँ हामी खोलातर्फ जाँदैछौँ। उहाँ ऊ दुईजना भाउजू र दिलासा नाच्दै बाटबाटे। आच्छी दुईजना के भयो? कहाँबाट हो दिलासा बाटो?
ओए यो त अर्काको बारी त होइन नि कुनै, गाली त गर्दैन?
यतैबाट हो। होइन छैन।
होइन होइन, अहिले यो बारीलाई चाहिँ ठुलो बनाएर रहेछ। मलाई नि अस्ति मम्मीले भन्नुभएको थियो।
ए अँ है, तर ठ्याक्क रोड जस्तो देखिएको कि डोजरले खनेर रहेछ नि त।
फाइनल्ली खोला आयो।
ल हामी चाहिँ खोलाको नजिक आइसक्यौँ। यही हो, अहिले चाहिँ पानी सबै सुकेको छ।
खोला अनि खोइ त पानी नै नभएको खोला यो त।
अनि अहिले जाडो मौसममा अनि कहाँ खोला त्यस्तो हुँदैन नि त। अनि बर्खायाममा पो पुरै आउँछ, यहाँ तर्न नि सक्दैन नि भाउजू बर्खायामको बेला। अहिले त सानो छ यति जाऊ।
हेलो जी,
आछु
कस्तो राम्रो।
ल यहाँ भन्दा नि ऊ त्यहाँ माथिको छ, हिँड्नु न माथिबाट, अझै माथि राम्रो छ।
पानी खाने धारा नि छ।
ऊ यहीँबाट माथि हिँड्नु। यहाँ ऊ दुईजना पानी छेपा छेप भएको छन्। ल यहाँबाट माथि हिँड्नु, ऊ यहाँनिर चाहिँ अझै राम्रो छ। यहाँमा ल है कसले जित्ने है? यता हेर्दा दिलासा ऊ यो सब भिजिसक्यो। यहाँ भाउजू नि पुरै भिज्नु भइसकेको छ पानीमा। ल यता चाहिँ माछाहरू पनि छ। हामी सानोमा हुँदा कति मार्न आउँथ्यौँ यहाँ। अनि माछा मारेर साथीको घर गएर भुटेर खान्थ्यौँ, चिउरा चाउचाउसँग मिलाएर कस्तो बनाएर।
हेलो
आछु क्यामराम्यानलाई यहाँ पुरै पानीको आक्रमण भइरहेछ।
हेलो स्मृति नानी,
आछु भयो, यहीँ भयो भयो भाउजू, भयो भयो भिज्यो। ऊ यहाँ पो रमाइलो भएको त भाउजू र दिलासाको। ल जाम जाम जाम, धेरै भिज्यो अनि चिसो लाग्छ जाडो मौसममा। ल दिलासा अगाडि अगाडि हिँडौँ, बाटो देखाऊँ। अब चाहिँ हामी ठ्याक्कै के भयो? ल कपाल बिग्रिएको। ल है
माछा लुक्ने ढुङ्गा।
यहाँ चाहिँ माछा छ कि ढुङ्गा निकाल्यो भने यहाँ सानो सानो माछा निस्किन्छ, ठुलो त छैन।
किनभने अब यत्रो सानो खोलामा कति नै ठुलो होला र।
यो फोहोरीवाला खोला त होइन नि, फेरि मुखमा केही आउनु
होइन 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 होइन, पानी त सफा हुन्छ। उहाँको खाना नि हुन्छ होला, म देखाउँछु। जमिन मुनिबाट निस्किन्छ यहाँको पानी। हामी पहिला कति भर्न आउँथ्यौँ सब मम्मीसँग। यहाँनिर हिँड्नु यता यता पनि छ, यता चाहिँ अलिअलि घरहरू हुनुहुन्छ। अब यहाँ सुरज दाईको घर हो।
यहाँ त सुकी खोला सुकेको भएर होला है।
अँ अहिले चाहिँ यहाँ सबै जाडो मौसममा पानी नै हुँदैन, खोला नै हुँदैन,
पानी आउने सिजनमा यो भुरी हुन्छ पानी।
तर्नै सक्दैन भाउजू यहाँ, यहाँ पुरै तर्नै सक्दैन यो खोला।
ए त्यही भएर हेर्नु न यो। तर म त यहाँ त कहिले नै आएको थिइनँ। उतासम्म चाहिँ आएको थिएँ एकचोटि पारी त्यो पुल क्रस गरेर जाने बेलामा।
हजुर
अनि नत्र एकचोटि त्यहाँ आएँ, अनि एकचोटि यही नानीहरूसँग अस्ति नै हामी आएको थियौँ नि है यहाँ। अनि यहाँ आएर त्यस्तै पानी खेलेर भिडियो बनाएर गयौँ। अनि अहिले मेरो थर्ड टाइम हो, थर्ड टाइम।
ल
तर अस्ति नै चाहिँ त्यहाँसम्म मात्रै, अहिले चाहिँ यता माथितिर चाहिँ फर्स्ट टाइम नै हो, आएकै थिइनँ कि।
ल अब होला फर्स्ट टाइम यहाँको पानी कस्तो लाग्छ खाएर भन्नु है त।
ओके,
यहाँ त अझै हामी सानो हुँदा ठ्याक्कै त्यहाँनिर पौडी खेल्ने ठाउँ नै थियो, हामीले पुरै ढुङ्गाले बारेर पौडी खेल्थ्यौँ यहाँ।
भाउजू अघि पानी खाने ठाउँ छ भनेको चाहिँ यही हो। अनि हामी चाहिँ यस्तो पानी खान आउँछौँ।
तर यो पानी र यो पानी कति फरक छ है। यहाँ चिसो छ अनि यो फेरि कस्तो तातो छ क्या।
हजुर
यो जमिनबाट आएको पानी हो।
यो चाहिँ खोलाको मिसेर माथिबाटै आएको हो, अनि चाहिँ जमिन मुनिबाट आएको पानी हो। यहाँ देख्न सक्नुहुन्छ पिउने पानी नै उयोले पिउरहेको छ।
पिउने पानी नै हो यो।
अहिले पनि पिउन मन लागे पानी तिर्खा लाग्यो भने खान सक्नुहुन्छ।
हुन्छ है, ठिकै छ। मलाई पानी तिर्खा लगाएर होइन, चिसो चिसो भइरह।
यहाँ चाहिँ
यति जाडो महिनामा तातो पानी आउँछ, गर्मी महिनामा चिसो।
तर हो
अँ ठ्याक्कै त्यस्तो जाडो मौसममा चाहिँ यहाँ चिसो पानी आउँछ।
ए त्यस्तो हो, अटोमेटिक फिल्टर हो यो।
अँ फिल्टर यहाँ नुहाउन आएको नि याद छ मलाई त, यहाँ तातो पानी हुन्थ्यो।
ए त्यही भएर होला, हेर्नु न यतातिर धुने कपडाहरू
यहाँ मान्छेहरूले लुगा धुन आइरहनु भएको छ धेरै नै पहिला पहिला,
धेरै नै पहिला पहिला होइन, अहिले नै राखिरहनु भएको हो।
अहिले नि हो तर।
अब यो त कति चिसो छ क्या यहाँ र यहाँ नै कति फरक छ पानी, यो त चिसो छ।
अनि यहाँ माथि पुरै मूलबाट आएको पानी हो यो साइडको खोलामा आएको, अनि यो त जमिन मुनिबाट आएको, यो त पुरै तातो हुन्छ।
अनि यो कहाँबाट आएको त? त्यो ढुङ्गाको दुइटा ढुङ्गाको बिचबाट, यो दुइटा ढुङ्गाको बिचबाट भनेपछि त्यो त ननस्टप बगिरहने पानी त झन् सफा हुन्छ नि है।
अँ यहाँ मुनि जमिन मुनिबाट यो चाहिँ। हजुर हो एकदम। कति पानी लिन आयौँ हामी यहाँ, पानी पुरै लियौँ सानोमा घर भरेर लान्थ्यौँ यहाँबाट वहाँसम्म बाल्टी बाल्टीमा पुरै नुहाउन धरी मम्मीहरू छ, मम्मीले लिएर आउनुहुन्थ्यो। अब पहिला पो घरतिर फिल्टर सिल्टर गिजर हुन्थेन, अब यस्तैमा आउनु पर्थ्यो जाडो मौसममा नुहाउनलाई। यहीँ भाउजू स्मृति पानी खेल्दै ल पुग्यो अरे पुग्यो।
चिसो भयो कि त्यो पानी, त्यो चाहिँ चिसो भयो कि।
यो यताको चाहिँ चिसो छ तर उताको चाहिँ तातो।
भनेपछि मैले हजुरलाई ट्राई गर्नु पर्यो।
अँ ल उजा ल
एकचोटि भेज्नु भयो, म भागेँ अब।
ल ल ल जाम, धेरै पानी खेल्न नि हुन्न, चिसो लाग्छ। ल ल ल धेरै खेल्न नि हुन्न किनभने अहिले जाडो मौसम छ अनि चिसोले समाइहाल्छ, त्यही त हो। अब चाहिँ हामी आफ्नो घरतर्फ लाग्दैछौँ। अनि यता नि यतातिर अहिले चाहिँ तोरी लाउने बेला भएको छ, अनि तोरी नै तोरी छ, सबले तोरी लाउनु भएको। अनि यहाँ चाहिँ मेरो साथी गान्टे घर, अनि अहिले चाहिँ त्यो स्कुल गयो होला। अनि यही तोरीबारी नै हो, यही हो। यहाँ चाहिँ भाउजूलाई कुकुरले लडाएर रहेछ, भाउजू डराएर लट्ठीले गरेर भए आउनु आउनु नदौडिनु के झन् आयो आयो। यहाँ चाहिँ भाउजू आउनुभयो, त्यहाँ सेतो कुकुर यहाँ दाईको, यहाँ दाईहरूले पाल्नु भएको रहेछ। हामीलाई चाहिँ नडराउनु भन्ने, आफू चाहिँ कुतुतु डराउने।
यो त ठाउँमा अनि यो कस्तो ठाडो गान लाएर हेरेको तँलाई।
यहाँ छ सेतो कुकुर। र अब चाहिँ हामी घर जाने बाटोतर्फ हिँडिरहेछौँ। अनि अब चाहिँ हामी ठ्याक्कै 1 मिनट 2 मिनटमा त्यो सबै बन्द हो।
बन्द भयो है यो बन्द हो नि, हेर्नु कस्तो मजाले।
यहाँ यहाँ त्यहाँ यति धेरै बन्दै बन्द।
अब उहाँ तलसम्म बन्द हो।
होइन उयो चाहिँ काउली हो, यो उहाँको होइन, अलि उताको त्यो चोकको अन्टीको हो।
कसो बारी हो यो हजुरको छिमेकीको? भनेपछि हजुरहरूकोतिर यो सबै घाँस हो।
सब घाँस, सब बाख्रा भैँसीहरूको लागि घाँस। यहाँ चाहिँ सब कुलो है, त्यो पोखरीमा पानी जाने सबै यो कुलोबाट हो। यो सानो कुलो हो।
यहाँनिर चाहिँ मिनी झर्ना।
यहाँ कुलो के अरे पोखरीको लागि यति धेरै पानी गइरहेछ अहिले नि। यी
मिनी झर्ना, हजुरहरूलाई घुम्न आउन मन लाग्छ भने यो झर्ना आउन सक्नुहुन्छ।
झर्ना नि के भने कुलो भने नि हुन्छ यसलाई त। सानो कुलो यहाँबाट अनि पानी यही कुलोमा जान्छ। ल अब अहिलेको लागि चाहिँ यति नै। अब चाहिँ हामी बाटो घर जाँदैछौँ। अब धेरै टाढो त होइन घर, त्यहीँ नै हो, उता अगाडि नजिकै हो।
आइपुगेछौँ।
त्यही नै अब त्यही हो, अहिले हिँडेकै बाटो हो। अब फेरि के देखाइरहने भनेर हो। मिस अहिकै बाटो हो, यता त्यही छ। अनि यहाँ दुईजना। ल।
लेडिजमा औँला गर्दैछु मैले।
कुन? ए त्यो अहिको? ए अँ, त्यो त त्यही हो।
कृपया मेरो इङ्ग्लिस सुनेर नहाँस्नु होला।
अँ, तर फेरि इङ्ग्लिस विदेशी इङ्ग्लिसै हो भाउजूको, अब विदेश जाने मान्छे, अब यतिको नि के हो भन्ने। आच्छु या के ल फेरि हाँस, फेरि हाँस्नु कहाँ चाहिँ छ अरे त्यस्तो। फाइनली हामी चाहिँ हाम्रो घर आइसकेको छौँ, देख्न सक्नुहुन्छ यहाँ रहेको छ। आज पुरै घुमेर यताउति गरेर सब ठाउँ हेरेर आयौँ। अनि भाउजूहरू चाहिँ पहिला पनि भइसकेको छ। भाउजू कस्तो लाग्यो आजको दिन?
एकदम रमाइलो लाग्यो, सबैजना सँगै भएर भिडियो बनाउन पाइयो, नदेखेको ठाउँहरू देख्न पाइयो, मम्मीले सबै चिनाउनु भयो, एकदमै रमाइलो लाग्यो।
अनि सबसे इन्ट्रेस्टिङ कुरा के थियो त आजको?
इन्ट्रेस्टिङ त सबै भयो, खोलामा गइयो, पानी खेलियो, अनि अर्को कुरा म लडेँ, यहाँ धरी फोहोर लाग्यो, अनि फेरि त्यहाँ झन्डै कुकुरले टोकेको।
अनि दिलासालाई कस्तो लाग्यो आजको दिन?
धेरै रमाइलो लाग्यो।
मम्मी कस्तो लाग्यो दिन?
मैले चाहिँ अब तरकारी बारीहरू, आलु बारी, तोरी बारी, सबै खेतबारी देखाएँ। मेरो छोरी अथवा बुहारीलाई देखाएर मेरो चिनाल गरेर सबै खेतबारी चिनाएँ र त्यही खुसी लाग्यो मलाई। भोलि म नभए पनि उनीहरू आफ्नो भने चिन्न पाउँछन् कि भन्ने धेरै खुसी लागेर त्यही मलाई खुसी। अर्थ त ठिकै छ, राम्रो छ।
हस् त आजको लागि चाहिँ यति नै रहेको छ। के कस्तो लाग्यो हजुरले भन्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। यस भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला त। हस् त।
नबिर्सिनु होला नि फेरि।
ल बाई बाई।
Bye bye.